खुट्टामा चप्पल लगाउन सक्ने हैसियत थिएन नेताहरूमा। जे मुखमा आए त्यही बोलेर मेरो चारपाटे मुण्डन गरिदिनु भनेर त्यो नग्नता प्रदर्शन गर्नुपर्ने गगन थापालाई के आवश्यकता थियो र? कुन व्यक्तिले देशको सूचना बेच्यो यो संसदभित्र छ भन्नुभएको थियो गृहमन्त्रीले। र गगन थापाको हैसियत के रहेछ रवि लामिछानेले त छर्लङ्ग पार्दै हुन्। त्यसपछि गगन थापाको आवाज बन्द भएको देख्छु मैले। गगन थापा त राम्रो काम गरेको, उसको राम्रो चर्चा भएको सुन्न चाहेका हुन् नेपाली जनताले। गगन थापाकै विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा, योभन्दा लज्जाजनक अवस्था के हुन्छ? आफ्नो कुकर्मको फल त भोग्नै पर्छ। संसदको रोस्टरमा उभिएर मेरो चारपाटा मुण्डन गरेर थानकोट कटाइदिनु भनेर पनि मैले बोले होइन भनिदिनु होला अब त उहाँले। अहिले पनि तपाईँको शेरबहादुर देउवाको नाम बदनाम भइरहेको छैन, तर आरजु देउवाको नाम बदनाम भइरहेछ। भोलिको आफ्नो सन्ततिले शिर ठाडो गराएर हिँड्न पाओस्, शिर झुकाउनु नपरोस्। गगन थापाजी अब राजनीतिमा अब स्वच्छ छवि बनेर उदाउन सक्नु होला जस्तो मलाई लाग्दैन। तिहारमा जो उजुरी परिसकेको छ उहाँले आफै पनि आशंका व्यक्त गरिसक्नुभयो, मेरो विरुद्धमा भिडियो समेत पनि सार्वजनिक हुन आयो भनेदेखि आश्चर्य नमान्नु होला भनेर व्यक्त गरिसक्नु भएको छ उहाँले। उहाँका धेरै काण्डहरू छन् भन्ने कुरा उहाँकै त्यो भनाइबाट पनि अनुमान गर्न सकिन्छ। जग्गा कसको जोत्नेको, घर कसको पोत्ने, त्यो नारा लगाएका नेता हुन् शेरबहादुर देउवा भनेका।
घर कसको पोत्नेको आज,
अहिले श्रीमती जग्गा खरिद गर्नको निम्ति भ्रष्टाचार गर्नुपर्ने, छोरो त्यही कुकर्ममा लाग्नुपर्ने, जति धेरै सम्पत्ति भए पनि पुग्दैन। विनोद चौधरीलाई पुगेको छैन, खेतानलाई पुगेको छैन, गोल्छालाई, केडिआरलाई पुगेको छैन। तर यदि रविले कहीँ गल्ती गरेका छन् भने रविको विरुद्धमा लक्षित भएर जब प्रस्तुत हुन्छन् सांसदहरू, मिडियाहरू, दुखद पक्ष हो। गगन थापा जस्तो युवा जगतमा समकालीन राजनीतिक नेताहरूमध्येमा आशा लाग्दो मान्छे के गर्छ कि भन्ने जनतामा विश्वास पनि पलाउँदै गएको मान्छे, त्यो मान्छे हरेक चरणमा विकृत हुँदै जानु र विवादित बन्दै जानु दुखद पक्ष हो। मैले त गगन थापा यो देशको प्रधानमन्त्री बनोस्, यो देशको कायापलट गरोस्, यो देशलाई समृद्धिको बाटोतर्फ लगोस्, हिजोका पुराना राजनीतिक दलका नेताहरूले गरेका गलत क्रियाकलापहरूको जमेर भण्डाफोर गरोस्, त्यही बाटोमा आफूलाई डोर्याउने मूर्खता नगरोस्, यस्तै सोचेको थिएँ मैले।
तर आज त्यो भएन।
मलाई लाग्छ गगन थापाका हरेक शुभेच्छुकहरूले यस्तै सोचेका हुँदो हुन्। तर गगन थापाको जब जिम्मेवारी वहन गर्दै जाने क्रम सुरु भयो, जिम्मेवारी वहन गर्दै गर्दा उनी स्खलित हुँदै जिम्मेवारीलाई गलत ढङ्गले दुरुपयोग गर्दै उनी जाँदै गए। त्यसैको परिणाम अहिले जुन ढङ्गले चर्चामा आइरहेका छन् गगन थापा, यो वास्तवमा सबैको निम्ति दुखद पक्ष हो। अब गगन थापाले राजनीति गर्न व्यर्थ छ, यसरी माथि उठिँदैन। भ्रष्टहरू त जसरी पनि माथि उठ्न सकिन्छ भन्ने सोच बनाएका हुन्छन्। त्यही सोच बनाउने हो भने युवा जगतमा आशा पलाएको जो थियो के अर्थ रह्यो? अर्थ त रहेन। भ्रष्टाचारको निम्ति प्रतिस्पर्धा, सुन तस्करीको निम्ति प्रतिस्पर्धा देशलाई कहाँ पुर्याइरहेको छ? विश्व मानचित्रमा नेपालको पासपोर्ट भनेपछि यति तल्लो स्तरमा गिरिसक्यो जसको मूल्य नै छैन अहिले। गगन थापाजी पक्कै पनि चुकेका छन् जहाँसम्म मलाई लाग्छ। त्यसकारण मैले गगन थापाजी मात्र एउटा पात्रको मात्र कुरा गर्न चाहन्न। धेरै पात्रहरू छन् त्यस्ता जो पात्रहरू अनुसन्धानको दायरामा आउनुपर्छ, दण्डित हुनुपर्छ। यो प्रवृत्ति निरुत्साहित होस्, निरुत्साहित हुनैपर्छ। यो प्रवृत्तिलाई निरुत्साहित नगर्ने हो भने त्यति राम्रा गगन थापाहरू पनि यो अवस्थामा लज्जित बनेर टाउको उठाएर हिँड्न नबन्ने अवस्थामा पुर्याइन्छन्। हाम्रो समाजमा जुन ढङ्गको प्रतिस्पर्धा छ नि, तपाईँको तछाड मछाड, भ्रष्टाचार गर्ने प्रतिस्पर्धा, धन कमाउने प्रतिस्पर्धा, ठुला ठुला महल बनाउने प्रतिस्पर्धा, महँगा महँगा गाडी किन्ने प्रतिस्पर्धा, यो प्रतिस्पर्धाको परिणाम हो। चाहे गगन थापा आलोचित बनुन् अथवा बदनाम हुन्, चाहे केपी ओली, माधव नेपाल जोसुकै हुन्, जोसुकै आलोचित भए पनि, जोसुकै अनुसन्धानको दायरामा तानिनुपर्छ भनेर जनताले औँला उठाए पनि
आशा गरेका व्यक्तिहरू आज किन यो बाटोमा जाँदैछन्?
यही हो दुर्भाग्य हो, यो दुर्भाग्य हो। प्रधानमन्त्री प्रचण्डले पनि चुनावी प्रचारका दौरानमा भन्नुभएको थियो, शक्तिशाली सम्पत्ति छानबिन आयोग, नेताहरूका सम्पत्ति छानबिन गरिन्छ, स्रोत खुलाउन सकेनन् आफूसँग भएको सम्पत्तिको भनेपछि त्यो सम्पत्ति राज्यको नाममा कब्जा गरिन्छ। प्रधानमन्त्री प्रचण्डले किन बिर्सिनु भएको छ आफूले चुनावी प्रचार दौरानमा यी बोलेका शब्दहरू?
युवा जगतको आशामाथि गगन थापाले कुठाराघात गरे।
पुरा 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 प्रहार गरे उनले। तबसम्म गगन थापाको रवि लामिछानेका विरुद्ध केन्द्रित प्रहार र त्यो एकदमै प्रहार केन्द्रित भयो जबसम्म रवि लामिछाने संसदको रोस्ट्रममा उभिएर बोल्न पाएनन्, तबसम्म त प्रहार केन्द्रितै भयो नि। म सम्झना गर्छु कि गगन थापाले संसदको विशेष समय लिएर बोल्दै गर्दा, रोस्ट्रममा उभिएर बोल्दै गर्दा एक पटक होइन पटक पटक दर्जनौं पटक गगन थापाको एउटै शब्द थियो, दुई तीनवटा पेज कागजहरू हातमा लिएर उहाँले हल्लाउँदै गर्नुहुन्थ्यो ती कागजहरू र भन्ने गर्नुहुन्थ्यो, यी रवि लामिछानेका विरुद्धका प्रमाणहरू मसँग छन्, कहाँ पेश गरौँ, कहाँ बसेर छलफल गरौँ, म तयार छु। यो खालको हुङ्कार गगन थापाजीमा लगातार आयो।
तर त्यो आज उहाँतिर फर्किएको छ।
तर जब रवि लामिछाने रोस्टरमा उभिएर बोल्नुभयो, आफ्नो बारेमा खण्डन धेरै गर्नु भएन, किनभने बाहिरबाटै रवि लामिछानेले गरिसकेको अवस्था थियो खण्डन। पटक पटक उहाँले एउटै कुरो भनिराखेको सुनियो, गृहमन्त्रीको हैसियतमा बसेको मान्छेले आफ्नै बारेमा मात्रै कति कुरा गर्नु, त्यो पनि त्यति शोभनीय होइन। तर धेरै ठाउँमा बोलिसकेका कुरो रोस्टरमा गएर बोल्न आवश्यक ठानेनन्। रविले जे बोल्न पर्ने हो त्यति मात्र थोरै छोटकरीमा बोले। तपाईहरूको पनि रेकर्ड मसँग छ, मैले कुनै दिनहरूमा कुनै समयमा मैले पत्र पत्रिकामा पढेको थिएँ भन्दै एक एकका इतिहास कोट्याउँदै भण्डाफोर गर्दै शिर न्युर्याउनु पर्ने अवस्थामा पुर्याइदिएका थिए रवि लामिछानेले। खोइ अन्तिम पटक गगन थापाजीले बोलिसकेपछि कान्तिपुर पब्लिकेसनका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले उनले त्यत्रो आरोप लगाए, रवि लामिछानेजीले कान्तिपुर दैनिकमा समाचारहरू मेरो विरुद्धको सहकारीसँग जोडिएको समाचारहरू प्रकाशन गर्न रोकिदिनु पर्यो भनेर हामीलाई दबाब दिन आउनु भएको थियो भनेर आरोप लगाए। त्यत्रो आरोप त्यो एउटा विश्वास आर्जन गरेको पत्रिकाबाट सार्वजनिक भयो, त्यो पनि एउटा जिम्मेवारीपूर्ण पदमा बसेर काम गरिरहेको व्यक्तिबाट पुष्टि गर्नु पर्दैन थियो। कहिले कुन मितिमा भिडियो देखाउनु पर्यो, सिसी क्यामेराबाट होला अथवा अडियो रेकर्ड देखाउनु पर्यो, केही प्रमाण त चाहियो नि। संसदको रोस्टरमा उभिएर बोल्दाखेरि देशको सूचना चुहाउने व्यक्तिहरू पनि यही संसदभित्र हुनुहुन्छ। यो बोलिरहँदा त्यो सम्बन्धित व्यक्ति जसले देशको सूचना चुहाएको हो उसको बारेमा त लगभग लगभग पत्र पत्रिकामा धेरै पटक चर्चा पनि भइसकेको हो नि त। आफैले आत्मसमीक्षा गर्नुपर्छ, आफ्नो निधारमा हात राखेर एकछिन सोच्नुपर्छ, मैले कहाँ पुगेर यो देशको सूचना चुहाएँ, मैले कहीँ गल्ती गरेँ कि भनेर पनि सोच्नुपर्छ। यो देशलाई बर्बाद गर्ने कुलङ्गारहरूलाई दण्डित नगरेर हुन्छ? तपाईँ आफै उपराष्ट्रपतिको जिम्मेवारीमा दुईटा कार्यकाल निर्वाह गरेका तपाईँको नन्दबहादुर पुन के पुगेका थिएन उनलाई? बाहिर हेर्दा कस्तो शालीन व्यक्तित्व मानिन्थे, युद्धमा पनि विशेष गरेर माओवादी सेनाको कमान्डिङ गरेको व्यक्तित्व, त्यो व्यक्तित्व कति धराशायी भयो अहिले हेर्नुहोस् त। उपराष्ट्रपतिकै कार्यालयबाट सुन तस्करीको सञ्जाल विकसित भएको देखियो। कृष्णबहादुर महरा हेर्नुहोस्, शालीन व्यक्तित्व, उचाइमा पुगेका होनहार राजनीतिक नेताहरू के पुगेको थिएन तिनीहरूलाई?
देशमा विडम्बना छ।
राम्रो कामको निम्ति, सत्कर्मको निम्ति प्रतिस्पर्धा गरेको भए निश्चित रूपमा सबैलाई, अरू सबैलाई, प्रतिस्पर्धीहरूलाई सत्कर्मकै निम्ति प्रतिस्पर्धा गर्ने वातावरण बन्थ्यो। जनतालाई जिउँदै इँटा भट्टामा हाल्ने नेताहरू भएको मुलुक हेर्नुहोस् त के के नामबाट यो देश चर्चित बन्न पुगेको छ। बालकृष्ण खाँड जस्ता, टोपबहादुर रायमाझी जस्ता, हेर्नुहोस् त कस्ता कस्ता पात्रहरूलाई माटोमा मिलाइदियो राजनीतिले।
गगन थापाले भनेका छन् कि ममाथि सरकार, गृहमन्त्री, समस्त गृहमन्त्रीका कार्यकर्ताहरू यसरी लागि परे कि भोलिको दिनमा यो गगन थापै हो भनेर मेरो बारेमा डिप फेक भिडियो आउन सक्छ र मलाई बदनाम गर्न सक्छन्। मैले आजसम्म भ्रष्टाचार गरेकै छैन भनेर ठोकुवा गरिरहेछन्।
ठोकुवा गर्ने कुरा उहाँले अब संसदको रोस्टरमा उभिएर मेरो चारपाटा मुण्डन गरेर थानकोट कटाइदिनु भनेर पनि मैले बोले होइन भनिदिनु होला। अब त उहाँले नभन्नु होला भन्न सकिँदैन।
त्यो नभन्नु होला भन्न सकिँदैन त्यसो भए।
उहाँका धेरै छन् कुराहरू। अब तपाईँको कतिपय सन्दर्भहरू उल्लेख गर्न आवश्यक पनि लाग्दैन मलाई, किनभने गगन थापा जस्तो मान्छेको विरुद्धमा किन बोल्नु भन्ने जस्तो लाग्छ। तर जब प्रमाणहरू बाहिर आउँछन्, भनाइहरू बाहिर आउँछन्, बोल्नुपर्ने बाध्यता हुन्छ। हाम्रो त कामै बोल्ने हो।
त्यस्तो आशा लाग्दा व्यक्तित्वहरू आज पतनको बाटोमा गए। नव उदय जस्तो बालेन शाहको उदयलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, उदय मैले भनिहालेँ नि त, उदीयमान अवस्थाका युवाहरू स्वागतयोग्य छन् समाजमा, जनताले स्वागत गरेका छन्। हिजो गगन थापालाई स्वागत गरेका थिएनन् र हिजो प्रचण्डलाई स्वागत गरेका थिएनन् र जनताले केपी ओलीलाई स्वागत गरेका होइनन् र शेरबहादुर देउवालाई स्वागत गरेका होइनन् र सबैले स्वागत पाएका हुन् नि त। शेरबहादुर देउवा म सम्झना गर्छु, पञ्चायतकालमा म विद्यार्थीको रूपमा अध्ययन गर्दै थिएँ नेपालगञ्जमा। शेरबहादुर दाई आउँदै हुनुहुन्छ भन्ने सुनेपछि हौसला बढेर आउँथ्यो पञ्चायतकालमा। हुन त म नेपाली काङ्ग्रेस आबद्ध विद्यार्थीमा कार्यरत थिइनँ,
तर हौसला बढ्थ्यो,
तर हौसला बढ्थ्यो, सम्मान जागेर आउँथ्यो। नेपाली काङ्ग्रेसको नेता, युवा नेता शेरबहादुर देउवा आउँदै हुनुहुन्छ,
नाम सुन्दा पनि शेर छ।
उनीसँग गोप्य रूपमा भेट्नुपर्ने अवस्था हुन्थ्यो, खुला रूपमा पनि भेट्न पाइँदैन थियो, भूमिगत रूपमा आउनुहुन्थ्यो उहाँहरू। खुमबहादुर खड्का आउँदै हुनुहुन्छ भनेपछि खुसीले एकपटक म खुमबहादुर खड्कालाई भेटेको आरोपमा प्रहरीबाट पक्राउ परेको छु, पिटाइ खाएको छु, नराम्रोसँग यातना भोगेको छु खुमबहादुर खड्कालाई भेटेको कारणले। जबकि म वामपन्थी पृष्ठभूमिको विद्यार्थी थिएँ, खुमबहादुर खड्का नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो उहाँ। म विद्यार्थी थिएँ, उहाँ नेता हुनुहुन्थ्यो। मेरो गाउँमा आउनुभयो, उहाँ गाउँमा आएर मलाई भेट्न चाहनुभयो, म भेट्न गएँ। त्यो उजुरी पुगिसकेछ मैले भेट्दा बित्तिकै। तपाईँको 37 सालको चुनाव प्रचारको अभियान थियो। 37 सालको चुनावलाई नेपाली काङ्ग्रेसले पनि त्यो बेला बहिष्कार गरेको थियो, हाम्रो पनि बहिष्कारको कार्यक्रम थियो। त्यो हुनाले एक किसिमको मिसन नारा मिलेको थियो, भेटघाटको कार्यक्रम त्यसरी भयो। त्यो अवस्था थियो नेपाली काङ्ग्रेसका नेताभन्दा बित्तिकै। जब सत्तामा पुग्नुभयो खुमबहादुर खड्का पनि बदनाम पात्र भएर जानुभयो, भ्रष्टाचारमै डामिनुभयो, जेल बस्नुभयो। योभन्दा दुःखद पक्ष के हुन्छ भन्नुहोस् त? खुट्टामा चप्पल लगाउन सक्ने हैसियत थिएन नेताहरूमा, चाहे खुमबहादुरजी भन्नुहोस्, चाहे शेरबहादुरजी भन्नुहोस्, चाहे विजय गच्छेदारजी भन्नुहोस्, जोसुकै नेपाली काङ्ग्रेसका नेताहरू जति पनि अकुत सम्पत्ति कमाएको आरोपमा जेल भोगिसक्नुभयो, उहाँहरूको चप्पल लगाएर हिँड्ने अवस्था थिएन। चिया खान सक्ने हैसियत हुँदैन थियो। कहाँबाट कमाउनु भयो त पैसा? त्यही सिको गर्नुभयो गगन थापाजीहरूले।
हजुरले गगन थापालाई त उहाँको सानो उमेरदेखि नै देख्नुभयो, पत्रकारिताको लामो अनुभव पनि छ यहाँलाई।
अनि चिने मात्रै होइन, गगन थापाजीसँग एउटै मञ्चमा भाषण पनि गरिया छ। त्रिचन्द्र क्याम्पसमा एउटा कार्यक्रममा सँगसँगै भाषण गरेका छन्। अब देशभक्तिपूर्ण अभियानमा लागेका अभियन्ता युवाहरूले एउटा कार्यक्रममा बोलाउनु भएको थियो। डाक्टर उपेन्द्र देवकोटा हुनुहुन्थ्यो त्यो बेलाको चर्चित, अहिले त उहाँको निधन भइसक्यो। गगन थापा, म लगायतका अरू एक दुईजना हुनुहुन्थ्यो। त्यो सम्झना आउँछ मलाई। त्यस्तो तपाईँको सुगौली सन्धिको विरुद्धमा गगन थापाले बोलेका थिए त्यो बेला। त त्यो पात्रले एमसिसी सम्झौता नेपालमा भित्र्याउनको निम्ति मरिहत्ते किन गर्यो? संसदमा आफ्नो जातै किन फाल्यो? त्यसरी बोल्नुपर्ने के आवश्यकता थियो? एमसिसी सम्झौता भनेको नेपालको मूल कानुनभन्दा माथि रहनेछ भनेर त त्यो सम्झौतामै लेखिएको छ। अनि त्यो एसपिपीसँग जोडिएको हो भन्ने पनि स्पष्ट छ। इन्डो पेसिफिक स्ट्राटेजी त्यसै मातहतको भन्ने पनि जोडिएकै छ। सबै कुरा आइराखेका थिए, चर्चामा आइराखेका विषयका विरुद्धमा उनी एकदम अडानका साथ उभिएर संसदको रोस्टरमा उभिएर बोल्न पाएँ भन्दैमा जे मुखमा आए त्यही बोलेर मेरो चारपाटे मुण्डन गरिदिनु भनेर त्यो नग्नता प्रदर्शन गर्नुपर्ने गगन थापालाई के आवश्यकता थियो र? पत्रकारको भूमिकाबाट रवि लामिछानेले त्यही बेला भन्नुभएको थियो, एमसिसी सम्झौता त्यसै आइरहेको छैन, अमेरिकाले केही न केही स्वार्थ लिएरै आएको छ। त्यत्रो रकम लगानी गर्न अमेरिका केही प्राप्ति गर्नकै निम्ति आएको होला, त्यसकारण देशको हितमा यसलाई सदुपयोग गर्न सकिन्छ भने स्वागत गरौँ, होइन भने सोचौँ। रवि लामिछानेले बोलेको भिडियोहरू त अहिले पनि बाहिर छन्।
तर उहाँले एमसिसीले गर्दा नेपालमा कतै पनि अमेरिकी सेना देखियो भने, अघि तपाईँले भनेको कुरा देखियो भने, अमेरिकन सेनाहरू नेपालमा देखियो भने मलाई चारपाटा मुडेर मेरो नागरिकता खोसेर मलाई गैर नागरिक बनाएर थानकोट कटाउनु होला भन्नुभएको थियो उहाँले,
चारपाटे मुण्डन गर्ने, देश निकाला गर्ने, थानकोट मात्रै होइन देशै काटे पनि केही फरक पर्दैन अबको अवस्था भन्ने हो भने।
गगन थापाले।
गगन थापाजी अब राजनीतिमा अब स्वच्छ छवि बनेर उदाउन सक्नु होला जस्तो मलाई लाग्दैन। तिहारमा जो उजुरी परिसकेका छ उहाँले आफै पनि आशंका व्यक्त गरिसक्नुभयो, मेरो विरुद्धमा भिडियो समेत पनि सार्वजनिक हुन आयो भनेदेखि आश्चर्य नमान्नु होला भनेर व्यक्त गरिसक्नु भएको छ उहाँले। उहाँका धेरै काण्डहरू छन् भन्ने कुरा उहाँकै त्यो भनाइबाट पनि अनुमान गर्न सकिन्छ
उहाँ अत्तालिनु भएको छ त्यसो भए अहिले।
निश्चितै।
गगन थापा भन्दा थोरै बाहिर प्रसङ्ग, आर्जु देउबा राणा जो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाज्यूको पत्नी हुनुहुन्छ, उहाँमाथि गम्भीर आरोपहरू लागेका छन्। टिकापुर जग्गा प्रकरणको घोटाला भनेर लागिरहेको छ, भुटानी शरणार्थी प्रकरणमा उहाँहरूलाई छानबिनमा तान्न किन नसकेको संयन्त्रले?
होइन, यो सबभन्दा मुख्य कुरो के हो भने शेरबहादुर देउवाजी, मैले अघि पनि चर्चा गरेँ, शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको तर्फबाट एउटा आशा लाग्दो व्यक्तित्व नै हुनुहुन्थ्यो। जति अहिलेको युवा जगतमा गगन थापाको, रवि लामिछानेको तपाईँ एकदमै लोकप्रियता देख्नुहुन्छ नि, योभन्दा बढी लोकप्रिय हुनुहुन्थ्यो शेरबहादुर देउवा पञ्चायतकालमा। त्यस्तो लोकप्रिय व्यक्तित्वले आरजु राणासँग बिहे गरेपछि आरजु राणाको नामबाट अथवा आफ्ना सालाहरूको नामबाट, आरजुका भाइहरू दाईहरू को को हुनुहुन्छ उहाँहरूको नामबाट जे जे गतिविधिहरू गर्नुभयो, शेरबहादुरजीले जुन जुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो, चाहे गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको अवस्थामा होस्, चाहे प्रधानमन्त्री सम्हालेको अवस्थामा होस्, यी विभिन्न चरणमा उहाँको नामबाट जतिले लुटे नि ती लुट धन्दाहरूमा शेरबहादुरजीको ठुलो भूमिका रह्यो, उहाँले संरक्षण गर्नुभयो। अहिले पनि तपाईँको शेरबहादुर देउवाको नाम बदनाम भइरहेको छैन, तर आरजु देउवाको नाम बदनाम भइरहेछ। आरजुको मात्रै होइन, आरजुका भाइको नाम पनि बदनाम भइरहेछ। हुँदाहुँदा शेरबहादुरका छोराको नाम पनि बदनाम हुन लागिसक्यो, किनभने जग्गा छोराको नाममा त्यति धेरै जग्गा जमिन खरिद गर्नुपर्ने के आवश्यकता थियो र? कुनै आवश्यकता थिएन। पञ्चायतकालको सुरुवात राजा महेन्द्रले तपाईँको जग्गामा हदबन्दी लगाएर एउटा नयाँ अभियान सुरु गरेका थिए। जग्गा भनेको जोता किसानहरूको लागि काम लाग्ने चिज हो। अझ मलाई सम्झना आउँछ, बीपी कोइराला जीवित छँदैखेरि उहाँले एउटा राजनीतिक नारा नै स्थापित गर्नुभएको थियो, जग्गा कसको जोत्नेको, घर कसको पोत्ने।
घर कसको पोत्नेको
त्यो नारा लगाएका नेता हुन् शेरबहादुर देउवा भनेका।
आज,
अहिले श्रीमती जग्गा खरिद गर्नको निम्ति भ्रष्टाचार गर्नुपर्ने, छोरो त्यही कुकर्ममा लाग्नुपर्ने, सालो त्यही कुकर्ममा लाग्नुपर्ने, जताततैबाट सम्पत्ति कमाउनु पर्ने। सम्पत्ति व्यक्तिगत रूपमा कमाएर गर्ने के हो? जति धेरै सम्पत्ति भए पनि पुग्दैन। विनोद चौधरीलाई पुगेको छैन, खेतानलाई पुगेको छैन, गोल्छालाई, केडियाहरूलाई पुगेको छैन, गोल्यानहरूलाई पुगेको छैन। यहाँका उद्योगपतिको आवरणमा जति पनि लुट धन्दा मचाएका छन्, राज्यलाई कर ठगेका छन्, उनीहरूलाई कानुनी दायरामा ठिउर्याएर त्यो सम्पत्ति राज्यको कब्जामा लिएर देश विकासमा अगाडि लगाउने हो भनेदेखि त शेरबहादुर देउवाजीलाई त्यो नै सबभन्दा ठुलो कुरा हुन्छ नि त। आरजु देउवाको, गगन थापाको इतिहासमा नाम लेखाउने तरिका त यो हो नि।
तर उहाँहरू आज भ्रष्टाचारमा लिप्त हुनुभयो,
अब भ्रष्ट व्यक्तिको रूपमा इतिहासमा नाम लेखिने भयो, त्यो त आइरहेछ कुरो।
करोडौँ करोडको।
शेरबहादुर देउवाको जीवनी लेख्ने मान्छेले राम्रो कुरो के लेख्ला? आरजु देउवाको जीवनी लेख्ने व्यक्तिले राम्रो विषय के लेख्ला? तपाईँ हामी कल्पना गरौँ त।
के लेख्ला भन्नुहोस्।
उहाँहरूले गरेका यी विकृतिजन्य गतिविधिहरू जति छन्, यी विकृतिजन्य गतिविधिहरूको विषयमा लेख्दाखेरि, त्यो पढ्दाखेरि कति धिक्कारला भावी पुस्ताले, यो सोच्नु पर्यो। अनि भावी पुस्तामा समकालीन जो उहाँहरूका सन्तानहरू होलान्, उनीहरूको अनुहार कस्तो होला त्यो बेला? जस्तो आज हामी हेर्न सक्छौँ, तपाईँको विगतकालमा चाहे राणाकालका भ्रष्ट व्यक्तिहरू हुन्, चाहे पञ्चायतकालका भ्रष्ट व्यक्तिहरू हुन्, ती भ्रष्ट व्यक्तिहरूको अहिले अस्तित्व नै देखिँदैन। अवस्था त्यो छ नि त। भोलिको दिनलाई पनि सम्झना गरेर इतिहास बनाउनतर्फ लाग्नुपर्छ नेताहरू। भोलिको आफ्नो सन्ततिले शिर ठाडो गराएर हिँड्न पाओस्, शिर झुकाउनु नपरोस्। अब उदाहरणको लागि लिनुहोस् तपाईँ, मैले अघि चर्चा गरिसकेँ कि हाम्रो उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, उहाँको छोराहरूको अवस्था के भयो अब? कृष्णबहादुर महराजी, उहाँको छोराहरूको अवस्था के भयो अब? अनुहार देखाउन लायक हुन्छ? राजनीतिमा माथि उठ्न सक्ने हुन्छ? कुनै सामाजिक काममा उहाँहरूको व्यक्तित्व माथि उठ्न सक्छ? के कारणले यस्तो भयो त? त्यही अवस्था गगन थापाजीको पनि हुन्छ, आरजु देउवाजीको पनि हुन्छ। उहाँहरूले जे गरिराख्नु भएको छ, निकै गलत काम गरिराख्नु भएको छ। यो गलत कामले गर्दाखेरि भावी सन्ततिलाई पनि ठुलो समस्यामा पार्ने दुखद पक्ष हो। गगन थापा जस्तो युवा जगतमा एउटा राम्रो व्यक्तित्व बनाएको मान्छे, लोकप्रिय मान्छे, समकालीन राजनीतिक नेताहरूमध्येमा आशा लाग्दो मान्छे के गर्छ कि भन्ने जनतामा विश्वास पनि पलाउँदै गएको मान्छे, त्यो मान्छे हरेक चरणमा विकृत हुँदै जानु र विवादित बन्दै जानु दुखद पक्ष हो। मैले त गगन थापा यो देशको प्रधानमन्त्री बनोस्, यो देशको कायापलट गरोस्, यो देशलाई समृद्धिको बाटोतर्फ लगोस्, हिजोका पुराना राजनीतिक दलका नेताहरूले गरेका गलत क्रियाकलापहरूको जमेर भण्डाफोर गरोस्, त्यही बाटोमा आफूलाई डोर्याउने मूर्खता नगरोस्, यस्तै सोचेको थिएँ मैले।
तर आज त्यो भएन।
मलाई लाग्छ गगन थापाका हरेक शुभेच्छुकहरूले यस्तै सोचेका हुँदो हुन्। तर गगन थापाको जब जिम्मेवारी वहन गर्दै जाने क्रम सुरु भयो, जिम्मेवारी वहन गर्दै गर्दा उनी स्खलित हुँदै, जिम्मेवारीलाई गलत ढङ्गले दुरुपयोग गर्दै उनी जाँदै गए। त्यसैको परिणाम अहिले जुन ढङ्गले चर्चामा आइरहेका छन् गगन थापा, यो वास्तवमा सबैको निम्ति दुखद पक्ष हो। यो कुनै खुसीको कुरा होइन। गगन थापा त राम्रो काम गरेको, उसको राम्रो चर्चा भएको सुन्न चाहेका हुन् नेपाली जनताले। गगन थापाकै विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा, योभन्दा लज्जाजनक अवस्था के हुन्छ? अब गगन थापाले राजनीति गर्न व्यर्थ छ, किनभने राजनीतिमा यसरी माथि उठिँदैन। भ्रष्टहरू त जसरी पनि माथि उठ्न सकिन्छ भन्ने सोच बनाएका हुन्छन्। त्यही सोच बनाउने हो भने युवा जगतमा आशा पलाएको जो थियो के अर्थ रह्यो? अर्थ त रहेन।
युवा जगतको आशामाथि गगन थापाले कुठाराघात गरे।
पुरा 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 प्रहार गरे उनले।
उनले पटक पटक गृहमन्त्री रवि लामिछानेलाई खेदो खनिरहेका थिए। रवि लामिछाने गृहमन्त्री भन्दा बित्तिकै उनको नेतृत्वमा समष्टिगत काङ्ग्रेसले, अहिलेको काङ्ग्रेस बीपी काङ्ग्रेस होइन, गगन काङ्ग्रेस भएको छ भनेर सर्वाधिक आलोचना पनि गरियो। उनको नेतृत्वमा नै सांसदमा संसदहरूको चर्को आवाज पनि उठ्यो र गृहमन्त्रीको राजीनामा हुनुपर्छ, गृहमन्त्रीको सहकारी ठगी प्रकरणमा पूर्ण रूपमा संलग्न छ, उहाँले यसलाई छानबिन गर्न दिनुपर्छ भनेर माग गरेपछि छानबिन समितिको चरण पनि सुरु भयो। अहिले जनताले के आकलन गर्न थाल्यो भने आफ्ना मुद्दा रवि लामिछानेले खोल्छ भनेर पटक पटक गरेको गगन थापाको विरोध रहेछ भनेर जनताले आकलन गर्ने बेला आएको छ। सामाजिक सञ्जाल
स्वाभाविक हो, जनतामा त्यो बुझाइको सन्देश त स्वयं गगन थापाले दिए नि त। तबसम्म गगन थापाको रवि लामिछानेका विरुद्ध केन्द्रित प्रहार र त्यो एकदमै प्रहार केन्द्रित भयो जबसम्म रवि लामिछाने संसदको रोस्ट्रममा उभिएर बोल्न पाएनन्, तबसम्म त प्रहार केन्द्रितै भयो नि। म सम्झना गर्छु कि गगन थापाले संसदको विशेष समय लिएर बोल्दै गर्दा, रोस्ट्रममा उभिएर बोल्दै गर्दा एक पटक होइन पटक पटक दर्जनौं पटक गगन थापाको एउटै शब्द थियो, दुई तीनवटा पेज कागजहरू हातमा लिएर उहाँले हल्लाउँदै गर्नुहुन्थ्यो ती कागजहरू र भन्ने गर्नुहुन्थ्यो, यी रवि लामिछानेका विरुद्धका प्रमाणहरू मसँग छन्, कहाँ पेश गरौँ, कहाँ बसेर छलफल गरौँ, म तयार छु। यो खालको हुङ्कार गगन थापाजीमा लगातार आयो।
तर त्यो आज उहाँतिर फर्किएको छ।
तर जब रवि लामिछाने रोस्ट्रममा उभिएर बोल्नुभयो, आफ्नो बारेमा खण्डन धेरै गर्नु भएन, किनभने बाहिरबाटै रवि लामिछानेले गरिसकेको अवस्था थियो खण्डन। पटक पटक उहाँले एउटै कुरो भनिराखेको सुनियो। गृहमन्त्रीको हैसियतमा बसेको मान्छेले आफ्नै बारेमा मात्रै कति कुरा गर्नु त्यो पनि त्यति शोभनीय होइन। तर धेरै ठाउँमा बोलिसकेका कुरो रोस्ट्रममा गएर बोल्न आवश्यक ठानेनन्। रविले जे बोल्न पर्ने हो त्यति मात्र थोरै छोटकरीमा बोले। तर तपाईँहरूको पनि रेकर्ड मसँग छ। मैले कुनै दिनहरूमा कुनै समयमा मैले पत्रपत्रिकामा पढेको थिएँ भन्दै एक एकका इतिहास कोट्याउँदै भण्डाफोर गर्दै उनीहरूलाई शिर निहुर्याउनु पर्ने अवस्थामा पुर्याइदिएका थिए रवि लामिछानेले। त्यो संसदको रोस्ट्रममा रेकर्डेड अवस्थामा अहिले पनि छ र देशव्यापी रूपमा जसले टेलिभिजन हेर्नुभयो उहाँहरूले पक्कै पनि देख्नु भएको छ। र गगन थापाको हैसियत के रहेछ, गगन थापा लगायत नेपाली काङ्ग्रेसको कित्ताबाट रवि लामिछानेको विरुद्धमा जो जो उफ्रिनु भएको थियो उहाँहरूको अवस्था के रहेछ त? रवि लामिछानेले त छर्लङ्ग पार्दै हुन्। त्यसपछि गगन थापाको आवाज बन्द भएको देख्छु मैले। त्यसपछि पनि एकपटक त बोल्नुभयो उहाँ, कुन व्यक्तिले देशको सूचना बेच्यो यो संसदभित्र छ भन्नुभएको थियो गृहमन्त्रीले, त्यो व्यक्ति यहाँ हाजिर गराउनु पर्यो, त्यो व्यक्तिको नाम किटानी गर्नु पर्यो भनेर गगन थापाजीले बोल्नु भएको थियो। गृहमन्त्रीले बिना सूचना बिना प्रमाण पक्कै पनि त्यो दृढता व्यक्त गरे त होइन होला।
संसदको रोस्टरमा उभिएर बोल्दाखेरि देशको सूचना चुहाउने व्यक्तिहरू पनि यही संसदभित्र हुनुहुन्छ। यो बोलिरहँदा त्यो सम्बन्धित व्यक्ति जसले देशको सूचना चुहाएको हो त्यसको बारेमा त लगभग लगभग पत्र पत्रिकामा धेरै पटक चर्चा पनि भइसकेको हो नि त।
हो।
सबैले जाने बुझेको कुरा हो। आफैले आत्मसमीक्षा गर्नुपर्छ, आफ्नो निधारमा हात राखेर एकछिन सोच्नुपर्छ, मैले कहाँ पुगेर यो देशको सूचना चुहाएँ, मैले कहीँ गल्ती गरेँ कि भनेर पनि सोच्नुपर्छ सम्बन्धित पात्रले। रविले चुहाए कि अरू कसैले चुहाए कि, त्यो उहाँहरूले बुझ्ने कुरा हो। तर यदि रविले कहीँ गल्ती गरेका छन् भने रविको विरुद्धमा लक्षित भएर जब प्रस्तुत हुन्छन् सांसदहरू, मिडियाहरू, प्रमाण पुर्याउनु पर्यो नि त। खोइ अन्तिम पटक गगन थापाजीले बोलिसकेपछि कान्तिपुर पब्लिकेसनका प्रबन्ध निर्देशकको हैसियतमा प्रस्तुत भएर एउटा भिडियो नै सार्वजनिक गरे, के अरे सम्भव सिरोहियाले।
हो।
उनले त्यत्रो आरोप लगाए रवि लामिछानेजीले कान्तिपुर दैनिकमा समाचारहरू मेरो विरुद्धको सहकारीसँग जोडिएको समाचारहरू प्रकाशन गर्न रोकिदिनु पर्यो भनेर हामीलाई दबाब दिन आउनु भएको थियो भनेर आरोप लगाए। त्यत्रो आरोप त्यो एउटा विश्वास आर्जन गरेको पत्रिकाबाट सार्वजनिक भयो। त्यो पनि एउटा जिम्मेवारीपूर्ण पदमा बसेर काम गरिरहेको व्यक्तिबाट पुष्टि गर्नु पर्दैन त्यो। कहिले कुन मितिमा भिडियो देखाउनु पर्यो, सिसी क्यामेराबाट होला, अथवा केही कागजी प्रमाण देखाउनु पर्यो, अथवा अडियो रेकर्ड देखाउनु पर्यो, केही प्रमाण त चाहियो नि। कसैको विरुद्धमा त्यत्तिकै आरोप लगाएर हुन्छ?
आज गगन थापाको 54 करोडमा नाम जसरी जोडिएको छ, जुन प्रकरण विभिन्न काण्डहरूमा उहाँले अनियमितता गरेको भनेर आइरहेको छ, यसमा चाहिँ गगन थापा निर्दोष भए यसलाई खण्डन गर्नुपर्छ, यदि दोषी भए जेल जानुपर्छ, त्यही होइन त?
त्यो त निश्चितै हो नि। यदि दोष छ भनेपछि अब राजकुमार तिमल सिन्हाले अख्तियारको तर्फबाट स्ट्रिङ अपरेसन चलाइरहेको पात्र हुन्, उनले पक्कै पनि प्रमाणहरू सङ्कलन गरेका हुन सक्छन्। उनीसँग प्रमाण नभएर उनी यसरी हावाको भरमा बोलेका छैनन्, जहाँसम्म मलाई लाग्छ। गगन थापाजी पक्कै पनि चुकेका छन्। त्यसकारण मैले गगन थापाजी मात्र एउटा पात्रको मात्र कुरा गर्न चाहन्न। म धेरै पात्रहरू छन् त्यस्ता, जो पात्रहरू अनुसन्धानको दायरामा आउनुपर्छ, दण्डित हुनुपर्छ, ताकि यो प्रवृत्ति निरुत्साहित होस्। निरुत्साहित हुनैपर्छ यो प्रवृत्ति। यो प्रवृत्तिलाई निरुत्साहित नगर्ने हो भने त्यति राम्रा गगन थापाहरू पनि यो अवस्थामा लज्जित बनेर टाउको उठाएर हिँड्न नबन्ने अवस्थामा पुर्याइन्छन्। यो सिस्टमको दोष हो, हाम्रो समाजको दोष हो। हाम्रो समाजमा जुन ढङ्गको प्रतिस्पर्धा छ नि, तपाईँको तछाड मछाड भ्रष्टाचार गर्ने प्रतिस्पर्धा, धन कमाउने प्रतिस्पर्धा, ठुला ठुला महल बनाउने प्रतिस्पर्धा, महँगा महँगा गाडी किन्ने प्रतिस्पर्धा, यो प्रतिस्पर्धाको परिणाम हो यो। चाहे गगन थापा आलोचित बनुन् अथवा बदनाम हुन्, चाहे विश्वप्रकाश शर्मा हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे केपी ओली, माधव नेपाल जोसुकै हुन्, जोसुकै आलोचित भए पनि, जोसुकै अनुसन्धानको दायरामा तानिनुपर्छ भनेर जनताले औँला उठाए पनि
आशा गरेका व्यक्तिहरू आज किन यो बाटोमा जाँदैछन्?
यही हो दुर्भाग्य हो, यो दुर्भाग्य हो। यस्तो दुर्भाग्य किन आयो, यही कुरो मैले बारम्बार प्रश्न उठाइरहेको छु। त्यसकारण प्रधानमन्त्री प्रचण्डले पनि चुनावी प्रचारका दौरानमा भन्नुभएको थियो, शक्तिशाली सम्पत्ति छानबिन आयोग, नेताहरूका सम्पत्ति छानबिन गरिन्छ, नेताहरूले स्रोत खुलाउन सकेनन् आफूसँग भएको सम्पत्तिको भनेपछि त्यो सम्पत्ति राज्यको नाममा कब्जा गरिन्छ। प्रधानमन्त्री प्रचण्डले किन बिर्सिनु भएको छ आफूले चुनावी प्रचार दौरानमा यी बोलेका शब्दहरू?
गृहमन्त्री रवि लामिछानेले यस्तै बोल्नु भएको थियो, मलाई मौका दिनुहोस्, म गृहमन्त्री भएँ भनेपछि, म जिम्मेवारीमा पुगेँ भने, म सरकारमा पुगेँ भने शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्छु र भ्रष्ट नेताहरूलाई कानुनको कठघरामा तान्छु, सम्पत्ति कब्जा गर्छु र देशको विकासमा जनताको सेवाको निम्ति उपयोग गर्छु भनेर भन्नुभयो।
आज उहाँहरू यसरी चुकिराखेको एकल बहुमत नभएको कारण हो कि?
होइन, प्रचण्डसँग पनि एकल बहुमत छैन, रवि लामिछानेसँग पनि एकल बहुमत छैन, केपी ओलीसँग पनि एकल बहुमत छैन, तर यी तिनैजनाले बोल्नु भएको त हो त, एउटै भाषा बोल्नु भयो नि त। शक्तिशाली सम्पत्ति छानबिन आयोग, भ्रष्टाचार विरुद्धको छानबिन आयोग,
आज कसैको फाइल खोल्ने भने, कुनै पार्टीको फाइल खोल्ने भने सबैभन्दा बढी काङ्ग्रेस र एमालेका छन् भनेर आरोप लाग्छ। हेर्नुहोस्,
जसका सुकै हुन्, जस जसका छन् जान्छन्। अब योभन्दा पहिलेका इतिहास कोट्याउने हो भनेदेखि पनि त तपाईँको काङ्ग्रेसकै नेताहरू त भ्रष्टाचारमा डामिएका छन् नि, धेरै जसो छन्।
सबैभन्दा बढी काङ्ग्रेसका छन्।
अलिअलि त एमालेका पनि छन्, नभएका होइनन्, माओवादीका पनि छन्, नभएका होइनन्, जान्छन्। आफ्नो कुकर्मको फल त भोग्नै पर्छ, उनीहरूले दण्ड भोग्नै पर्छ। यो देशलाई बर्बाद गर्ने कुलङ्गारहरूलाई दण्डित नगरेर हुन्छ? तपाईँ आफै हेर्नुहोस् न, उपराष्ट्रपतिको जिम्मेवारीमा दुईटा कार्यकाल निर्वाह गरेका तपाईँको नन्दबहादुर पुन के पुगेको थिएन उनलाई? बाहिर हेर्दा कस्तो शालीन व्यक्तित्व मानिन्थे, युद्धमा पनि विशेष गरेर माओवादी सेनाको कमान्डिङ गरेको व्यक्तित्व, त्यो व्यक्तित्व कति धराशायी भयो अहिले हेर्नुहोस् त, कहाँ पुग्यो अहिले त्यो व्यक्तित्व? के को लागि यिनीहरू लोभिए? यिनीहरू यस्तो प्रलोभनमा पर्नु छ भने किन कम्युनिस्टको खोल ओढ्नु परेको थियो?
किन कम्युनिजमको नारा उठाउने?
आवश्यक थिएन। आफ्ना छोराहरूलाई यो विकृत बाटोमा लाग्न प्रेरित कसले गर्यो? उपराष्ट्रपतिकै कार्यालयबाट सुन तस्करीको सञ्जाल विकसित भएको देखियो। कृष्णबहादुर महरा हेर्नुहोस्, शालीन व्यक्तित्व, त्यस्ता राम्रा एउटा व्यक्तित्व उचाइमा पुगेका होनहार राजनीतिक नेताहरू के पुगेको थिएन तिनीहरूलाई?
देशमा विडम्बना छ।
त्यसले गर्दा यो विकृत बाटोमा केले पुर्यायो उहाँहरूलाई? यो सिस्टम हो, यो प्रतिस्पर्धा हो। किनभने उहाँहरूले राम्रो कामको निम्ति, सत्कर्मको निम्ति प्रतिस्पर्धा गरेको भए निश्चित रूपमा सबैलाई, अरू सबैलाई, प्रतिस्पर्धीहरूलाई सत्कर्मकै निम्ति प्रतिस्पर्धा गर्ने वातावरण बन्थ्यो। उहाँहरू नै भ्रष्टाचारको निम्ति प्रतिस्पर्धा, सुन तस्करीको निम्ति प्रतिस्पर्धा, सहकारीको निक्षेप अपचलनको निम्ति प्रतिस्पर्धा, यो गतिविधिमा लाग्दाखेरि त्यही खालको प्रतिस्पर्धाले समाजलाई कहाँ पुर्याइरहेको छ, देशलाई कहाँ पुर्याइरहेको छ, हामी कहाँ पुगिरहेको छौँ? अहिले विश्व मानचित्रमा नेपालको पासपोर्ट भनेपछि यति तल्लो स्तरमा गिरिसक्यो जसको मूल्य नै छैन अहिले। श्रम बेच्नेहरूको मुलुक, रगत बेच्नेहरूको मुलुक यसरी चिनिएको छ। नेताहरूले सुन तस्करी गर्ने मुलुक, जनतालाई जिउँदै इँटा भट्टामा हाल्ने नेताहरू भएको मुलुक, हेर्नुहोस् त के के नामबाट यो देश चर्चित बन्न पुगेको छ विश्व मानचित्रमा। कसले गरायो यो? यिनै नेता आवरणका कुलङ्गारहरूले हो।
हिजो भाउजूलाई जोगाउन तम्सिएका गगन आज आफैलाई जोगाउन मुस्किल बन्ने अवस्था आएको छ। यो केले बनायो? यो पैसावाद, व्यक्तिवाद, पार्टीवाद, विशेष कारण चाहिँ, मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
भने नि मैले सबभन्दा मुख्य कुरो त्यसै कारण हो, पञ्चायतकालमा एउटा समाज सुधार ऐनको नाममा विवाहको कार्यक्रममा 50 जनाभन्दा बढी जन्ती जान नपाइने भन्ने कानुन बनेको थियो।
हो।
अहिले हेर्नुहोस् त, 10 वर्षसम्म जनयुद्ध गरेर समाजमा व्याप्त भएको विकृतिको विरुद्धमा त्यो विकृति फैलाउनेहरूलाई दण्डित गर्दै आएका घरभित्र कोठामा बसेर तास खेल्नेहरूलाई तास चपाउन लगाएर निल्न लगाउँथे माओवादी कार्यकर्ताहरूले। आज तिनै माओवादीका नेताहरू सुन तस्करीमा बदनाम भइरहेछन्। तास खेल्ने कुरा त सामान्य कुरा भयो, कोठाभित्र बसेर कमसेकम उनीहरूले कुनै विकृति त फैलाएका थिएनन्। कहाँ पुग्यो अवस्था?
हिजो पटक पटक चर्चामा आउँछ 17,000को बलिदानले दिएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज 17 लाखलाई खाडी पुर्याएको छ हरेक वर्ष।
हो, 17 लाख मात्रै किन, 80 लाख पुगिसके। 80 लाखको सङ्ख्यामा युवाहरूलाई वैदेशिक रोजगारीमा पठाएर तिनीहरूको रगत र पसिनाबाट आर्जन गरेको पैसो देशमा रेमिट्यान्सको नाममा भित्र्याएर यिनीहरूले तलब खाएर सिद्ध्याउने, यिनले भ्रष्टाचार गरेर सिद्ध्याउने, त्यो पैसो किन आएको हो देशमा? किन पठाएका हुन् तिनीहरूले? विदेशमा रगत पसिना बगाएर पैसा आर्जन गरेर देशमा पठाउनुको कारण के? त्यो देशमा आउनु भनेको देशको विकासमा त्यसलाई परिचालन गरियोस् भनेर न हो। जसरी भए पनि देशको विकास होस्, यो सपना बोकेका हुन् नि त युवाहरूले। आज कहाँ पुर्याइदिएका छन् युवाहरूको सपनालाई?
आजको युवाहरूको सपनालाई चिहानमा गाडिदिए।
चिहानमा गाडिदिएका छन्। त्यो पनि कस्ता पात्रहरूले हेर्नुहोस् न, गगन थापा जस्ता, नन्दबहादुर पुन जस्ता, कृष्णबहादुर महरा जस्ता।